डाक्टर स्वर्णिम वाग्लेले मुलुकमा हुने आर्थिक अपराधको विशिष्टीकृत अनुसन्धानका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्तै छुट्टै शक्तिशाली निकाय आवश्यक रहेको बताएका छन्। बिहिबार प्रतिनिधि सभामा सम्पत्ति शुद्धिकरण निवारण तेस्रो संशोधन विधेयक 2083 माथिको दफावार छलफलमा उठेका प्रश्नहरूको जवाफ दिँदै मन्त्री वाग्लेले यस्तो अवधारणा अघि सारेका हुन्। उनका अनुसार हाल अख्तियार सहित नेपालका 13वटा सरकारी निकायलाई सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा चलाउन सक्ने अधिकार छ र तिनीहरूले टेक्ने कानूनहरू 50 भन्दा बढी रहेका छन्। अख्तियार आफैले पनि यस्ता मुद्दाको दर्ता र अभियोजन गर्न सक्ने कानूनी व्यवस्था छ। तर अब सम्पत्ति शुद्धिकरण लगायत आर्थिक अपराध सम्बन्धी अनुसन्धानका लागि इकोनोमिक क्राइम अथोरिटी आर्थिक अपराध प्राधिकरण आवश्यक रहेको र यसको गठनका लागि सरकारले तयारी गरिरहेको मन्त्री वाग्लेको भनाइ छ। नेपाल हाल अन्तर्राष्ट्रिय निगरानीको ग्रे लिस्ट खैरो सूचीको जोखिममा रहेकाले तत्कालका लागि विद्यमान कानूनहरूलाई अर्जेन्सीका साथ सशक्त बनाउँदै लैजानु पर्ने बाध्यता रहेको उनले बताए। कानूनी छिद्रहरूलाई बन्द गर्दै देशको आर्थिक प्रणालीलाई पारदर्शी र अन्तर्राष्ट्रिय मापदण्ड अनुकूल बनाउन यो संशोधन अपरिहार्य रहेको मन्त्री वाग्लेको भनाइ छ। विगतमा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई प्रधानमन्त्री कार्यालय मातहत राखेर व्यापक उजुरी संकलन गर्ने र राजनैतिक प्रतिशोध पोलिटिकल ह्यारेसमेन्टका आधारमा मन नपरेका व्यक्तिलाई दुःख दिने कुसंस्कार बसाइएको आरोप समेत उनले लगाए। तर अब उक्त विभाग प्रधानमन्त्री कार्यालयमा नभई अर्थ मन्त्रालय मातहतमा रहेको उनले स्पष्ट पारे।
यो सम्पत्ति शुद्धिकरण विभाग चाहिँ प्रधानमन्त्री कार्यालय अन्तर्गत छ, यसलाई अख्तियारले मात्र हेरे पुग्ने भन्ने छ, त्यो गलत हो। सम्पत्ति शुद्धिकरण विभाग अर्थ मन्त्रालय अन्तर्गत छ, पहिला प्रधानमन्त्री कार्यालय अन्तर्गत रहेको थियो र व्यापक त्यहाँबाट उजुरी सङ्कलन गरेर ठुलो पोलिटिकल हरासमेन्टको कुसंस्कार बसाइएको थियो, त्यसलाई हामी सुधार्दैछौँ। यसलाई प्रोफेसनल्ली अगाडि लानुपर्छ भनेर अहिले यो अर्थ मन्त्रालय अन्तर्गत नै छ र अख्तियारले पनि सम्पत्ति शुद्धिकरणको मुद्दा चलाउन मिल्छ, तर यसरी सम्पत्ति शुद्धिकरणको मुद्दा चलाउन मिल्ने निकायहरू 13वटा छन् नेपालमा।
सम्पत्ति शुद्धिकरण निवारण विधेयकमाथिको छलफलका क्रममा प्रमुख प्रतिपक्षी कंग्रेसका सांसद भरत बहादुर खड्काले सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग प्रधानमन्त्री कार्यालय मातहत राख्न नहुने बताएका थिए। उक्त विभाग प्रधानमन्त्री कार्यालय मातहत रहँदा प्रतिशोध हुन सक्ने तथा मन नपरेको मान्छेलाई अनावश्यक दुःख दिने परम्परा स्थापना हुन सक्ने उनको भनाइ थियो। भ्रष्टाचार नियन्त्रणका लागि संवैधानिक रूपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगसहित विभिन्न निकाय सक्रिय रहेकाले समन्वयको अभावमा शक्तिको दुरुपयोग हुन सक्ने उनको चेतावनी थियो।
कुनै पनि विधेयक मौसमी हुनु हुँदैन, दीर्घकालीन हुनुपर्छ र यो सबैका लागि हुनुपर्छ जस्तो मलाई लाग्छ। र यो विधेयकलाई परिष्कृत गरेर ल्याउन सकेको खण्डमा वित्तीय अपराध नियन्त्रणमा राज्यको क्षमता बढ्न सक्छ, अन्तर्राष्ट्रिय वित्तीय प्रणालीमा नेपालको विश्वसनीयता कायम राख्न यसले सहयोग पुर्याउन सक्छ, सङ्गठित अपराध, भ्रष्टाचार, कर छली र आतङ्ककारी वित्तीय लगानी नियन्त्रणमा कानुनी आधार बलियो बनाउन पनि सक्छ।
विगत 2075 सालमा एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुँदा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग प्रधानमन्त्री कार्यालय मातहत राखेका थिए। त्यसको चर्को आलोचना र विरोध त्यतिबेला पनि भएको थियो। पछि 2082 असोजमा तत्कालीन अन्तरिम प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकारले उक्त विभाग अर्थ मन्त्रालय मातहत फिर्ता गर्यो। हाल उक्त विभाग अर्थ मन्त्रालयकै मातहतमा रहेको छ। सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण तेस्रो संशोधन विधेयक प्रतिनिधि सभाबाट बहुमतले पारित भएको छ। अर्थमन्त्री वाग्लेले उक्त विधेयकलाई थप सशक्त बनाउनका लागि संसदमा ल्याइएको दावी गरे पनि विपक्षी सांसदहरूले भने आफ्ना सुझाव र संशोधन प्रस्तावलाई बाइपास गरेको आरोप लगाएका छन्। एमालेका सांसद गुरु बरालले उक्त विधेयक सरकारले पर्याप्त तयारी बिनै हतारमा ल्याएको टिप्पणी गरे। 2064देखि कार्यान्वयनमा रहेको ऐनबाट प्राप्त अनुभवका आधारमा विधेयकलाई समृद्ध बनाएर लैजानु पर्नेमा सरकारले तथ्यको तोडमोड गरी विधेयक ल्याएको उनको भनाइ छ। विधेयकमाथि दर्ता भएका संशोधनका सबै प्रस्तावहरू बहुमतले अस्वीकृत भएसँगै सभामुखले विधेयक पारित भएको घोषणा गरेका थिए। न्यूज 24 टेलिभिजनका लागि राजेन्द्र ताराखेडीको रिपोर्ट।